रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज सुनेर बसिरहनुभएका श्रोता, अब तपाईले सुन्न सक्नुहुनेछ साप्ताहिक कार्यक्रम शैक्षिक मञ्च।
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। म सुजिता। मानव विकास तथा वातावरण संरक्षण केन्द्र हुडेक सिन्धुलीद्वारा सञ्चालित सामुदायिक रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जमा हरेक सोमबार बिहान 8:30 देखि 9 बजेसम्म र पुनः प्रसारण बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म कार्यक्रम शैक्षिक मञ्च तपाईले सुन्दै आउनु भएको छ। शैक्षिक क्षेत्रमा देखिएका विकृति विसंगतिलाई हटाई विभिन्न जानकारी गराई शैक्षिक क्षेत्रलाई सबल र मजबुत बनाउनु कार्यक्रम शैक्षिक मञ्चको उद्देश्य हो। कार्यक्रम शैक्षिक मञ्चमा आज हामी कलेज छनौटको विषयमा कुराकानी गर्छौं। कलेज छनौटको विषयमा विभिन्न कलेजका व्यक्तिसँगको कुराकानी, सिन्धुलीका विद्यार्थीलाई छात्रवृत्तिको लागि काम गर्ने संस्था सिन्धुली विद्यार्थी समाजका अध्यक्ष मुकेश धमलासँगको कुराकानी र साताभरिका शैक्षिक गतिविधि आजको कार्यक्रम शैक्षिक मञ्चमा तपाईले सुन्न सक्नुहुनेछ। कार्यक्रम शैक्षिक मञ्चको पहिलो चरणमा तपाई समक्ष प्रस्तुत छ शैक्षिक गतिविधि। गतिविधिको साथमा हुनुहुन्छ सहकर्मी अन्जु तामाङ।
जनज्योति उमावि फोस्रेटारको आयोजना, प्लान नेपालको आर्थिक सहयोग तथा नेल्टा सिन्धुलीको प्राविधिक सहयोगमा प्राविधिक तहका 33 जना शिक्षकहरूको लागि अंग्रेजी विषयको साथ दिने तालिम सम्पन्न भएको छ। तालिममा जिल्ला शिक्षा अधिकारी चन्द्रप्रसाद लुइटेल, नेल्टा सिन्धुलीका अध्यक्ष गणेश बहादुर थापा, महेन्द्र रत्न बहुमुखी क्याम्पस काठमाडौँका उपप्राध्यापक बलराम अधिकारी, सिद्धज्योति शिक्षा क्याम्पस फोस्रेटारका उपप्राध्यापक डोरविक्रम थापा, हितकुमारी पौडेल, नेल्टा सिन्धुलीका सचिव मदन प्रसाद काफ्ले, तीनपाटन शिक्षा क्याम्पस भीमस्थानका उपप्राध्यापक दिपेश राहाले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा श्री जनज्योति उच्च मावि फोस्रेटारमा अध्ययनरत बौद्धिक अपाङ्गता भएका 16 जना र शारीरिक अपाङ्गता भएका 13 जना छात्र छात्राहरूलाई दुई दुई जोर पोसाक, झोला र स्टेशनरी सामान वितरण गरिएको थियो। कार्यक्रम विद्यालय व्यवस्थापन समिति अध्यक्ष माणिक ढकालको अध्यक्षतामा सम्पन्न भएको हो। तेह्रथुम सोल्माको रत्न उच्च माध्यमिक विद्यालयमा कम्प्युटर कक्षा सञ्चालनका लागि फेसबुकको माध्यमबाट 4 लाख रूपियाँ भन्दा बढ़ी संकलन भएको छ। शिक्षक बलि तेयुङले विद्यालयमा कम्प्युटर कक्षा सञ्चालन गर्न सहयोगको अपील गर्दै फेसबुक स्ट्याटस राखेपछि पूर्व विद्यार्थीहरूले सहयोग जुटाएका हुन्। अहिलेसम्म विदेशमा रहेका पूर्व विद्यार्थीहरूबाट 4,32,000 रूपियाँ जुटेको शिक्षक तुयङले बताउनुभयो। कम्प्युटर कक्षा सञ्चालनका लागि उठेको रकम जम्मा पार्न विद्यालयले छुट्टै बैंक खाता पनि खोलेको छ। बैंक खातामा स्वदेश तथा विदेशमा रहेका पूर्व विद्यार्थीहरूले रकम हाल्ने क्रम जारी रहेको विद्यालयले जनाएको छ। विदेशमा सहयोग संकलनका लागि अमेरिकामा कार्यरत पूर्व विद्यार्थी सोम खनालले संयोजन गरेका छन् भने स्वदेशमा शिक्षक तुयोङले नै संयोजन गर्नुभएको छ। खनालका अनुसार विदेशमा कार्यरत पूर्व विद्यार्थीहरूले 1,300 देखि 17,000 रूपियाँसम्म सहयोग गरेका छन्। कम्प्युटर कक्षा सञ्चालनका लागि आर्थिक सहयोग गर्न विद्यालयले सबै पूर्व विद्यार्थीहरूलाई अपील समेत गरेको छ। सहयोग जुट्न थालेसँगै विद्यालयले शिक्षक तुयुङको अध्यक्षतामा कम्प्युटर कक्षा सञ्चालन समिति समेत गठन गर्ने तयारी थालेको छ।
यतिखेर तपाईले सुन्नुभयो साताभरिका शैक्षिक गतिविधि। श्रोता, सिन्धुलीबाट उच्च शिक्षा लिनको लागि काठमाडौँ गएका विद्यार्थीको लागि सिन्धुली विद्यार्थी समाजको स्थापना भएको छ। यस संस्थाले विगत 2 वर्षदेखि सिन्धुलीका विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्दै आएको छ। कस्ता विद्यार्थीलाई छात्रवृत्ति दिन्छ अनि विद्यार्थीको लागि अरू के के गर्छ भनेर हामीले सिन्धुली विद्यार्थी समाज काठमाडौँका अध्यक्ष मुकेश धमलालाई सोधेका छौं। सिन्धुलीबाट अहिले धेरै विद्यार्थीहरू काठमाडौँ आउने अवस्थामा छन् एसएलसी दिइसकेपछि, यसमा चाहिँ उनीहरूलाई कलेज सेलेक्ट गर्नलाई गाह्रो परिरहेको छ।
हजुर हजुर हजुर।
यो अवस्थामा चाहिँ तपाईँहरूले विद्यार्थीहरूको लागि के के गर्छ अलिकति बताइदिनु।
अब हामीले चाहिँ सिन्धुलीका विद्यार्थीलाई मध्यनजर गरेर 2 वर्ष अगाडि सिन्धुली विद्यार्थी समाज भन्ने एउटा संस्था हाम्रै सिन्धुलीका विद्यार्थीहरू जो काठमाडौँ अध्ययन गरिरहेका छौँ, हामी मिलेर एउटा संस्था बनायौँ। एउटा गैर राजनीतिक गैर नाफामूलक संस्था बनायौँ जसले चाहिँ एसएलसी पश्चात अथवा +2 अध्ययन पश्चात सिन्धुलीबाट जसले +2 र एसएलसी सकेका हुन्छन् उनीहरू काठमाडौँ आउँछन्। काठमाडौँ आएपछि अलिकति एउटा एडजस्टमेन्टको प्रब्लम र एजुकेसनल उसमा पनि समस्या हुन्छ। त्यो भएकोले उनीहरूलाई सही सल्लाह सुझाव र करियर काउन्सिलिङ दिनको लागि हामीले सिन्धुली विद्यार्थी समाज गठन गऱ्यौँ। अब जहाँसम्म एसएलसी पश्चातको कलेजको सेलेक्सनको कुरा छ त्यसमा चाहिँ हामीले 5वटा मापदण्ड राखेका छौँ सिन्धुलीका विद्यार्थीहरूलाई। 5वटा मापदण्डमा हामीले के के राखेका छौँ भने कलेज कसले इस्टाब्लिस गर्यो भन्ने कुरो एक नम्बरमा हामी राख्छौँ। कलेज एउटा एकाडेमिक मान्छेले खोलेको छ कि कलेज एउटा बिजनेस म्यानले खोलेको छ? एउटा ब्याङ्कको ब्याङ्करवालाले कलेज खोलेको छ भने उसले त्यो कलेजबाट नाफाको मात्रै अपेक्षा गर्न सक्छ, एउटा विद्यार्थीको भविष्य बनाउने अपेक्षा गर्न सक्दैन। अब यदि कुनै कलेजका मान्छेहरूले प्राध्यापकहरूले कलेज खोल्नु भएको छ भने ती प्राध्यापकहरू आफू पनि एउटा शैक्षिक वर्गका मान्छे, शैक्षिक उत्थानमा लागेका मान्छे, अबका विद्यार्थी पनि शैक्षिक उत्थानमा लाग्नुपर्छ है भनेर एउटा विद्यार्थीलाई सही शिक्षा दिनलाई एकाडेमिक कलेजले खोलेको हुन्छ। दोस्रो नम्बरमा हाम्रो कुरो भनेको रिजल्टको कुरा हुन्छ। अब एसएलसीमा रिजल्ट अहिले भनेको 92-93% आउँछ विद्यार्थीहरूको, तर त्यो +2 पर्सेन्टमा किन 60% 65%मा विद्यार्थीहरू अड्किन्छन् त? हो, त्यसको लागि हामीले त्यो कलेजले गुणस्तरीय शिक्षा दिएको छ कि छैन भन्ने कुरा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले +2को रिजल्ट मात्र पनि होइन, अहिले अब उच्च माध्यमिक परिषदमा राजनीतिक हाबी भइरहेको बेलामा +2को रिजल्ट मात्रै सर्वैसर्वा हुँदैन। +2 पछाडि ती जनशक्तिहरूले कहाँ नाम निकाले त? अब आइएममा निकाले, आइआईमा निकाले अथवा कुनै मेडिकल इन्जिनियरिङ इन्स्टिट्युसन अथवा कुनै विदेश अध्ययनमा गए भने ती कलेजहरूलाई हामीले राम्रो कलेजको रूपमा मान्नुपर्छ। अब तेस्रो नम्बरमा भनेको अब विज्ञान पढ्ने विद्यार्थी, व्यवस्थापन पढ्ने विद्यार्थीलाई सिन्धुलीबाट आएका काठमाडौँमा अध्ययन गर्ने विद्यार्थीलाई एउटा इन्फ्रास्ट्रक्चरको कमी कमजोरी हुन्छ। सिन्धुलीका विद्यार्थीहरूले एसएलसीसम्ममा ल्याब लाइब्रेरी देखिरहेका हुँदैनन्। अब कलेजमा अध्ययन गर्न आउँदाखेरि ल्याबको फेसिलिटी कस्तो छ, लाइब्रेरीको फेसिलिटी कस्तो छ, उनीहरूले चलाउन सक्ने हुन् कि नसक्ने हुन्, पाउने हुन् कि नपाउने हुन् भन्ने तेस्रो कुरा हुन्छ। जुन कलेजमा ल्याब लाइब्रेरी राम्रो हुन्छ त्यो कलेजमा मात्रै विद्यार्थी भर्ना गर्नको लागि उपयुक्त हुन्छ। अब चौथो नम्बर भनेको विद्यार्थीहरूलाई फ्याकल्टीको रूपमा कसले पढाइरहेको छ, त्यति भनेको अब प्लस टू बित्तिकै प्लस टूका विद्यार्थीलाई पढाइरहेका छन् कि प्लस टूका विद्यार्थीलाई ब्याचलर मास्टर गरेका विद्यार्थीहरू, टिचरहरू, ती जनशक्तिहरू कस्ता छन्, ती जनशक्तिहरू भोलि मास्टरको थर्ड डिभिजन गरेका मास्टरका टिचरहरूले पढाइरहेका थिए, ती फ्याकल्टीहरू प्राध्यापकहरू कुन कुन कलेजका प्राध्यापकहरू छन्, त्यो विषयलाई हेरेर चाहिँ त्यो विद्यार्थीहरूले पढेदेखि एउटा उनीहरूमा भएको यो जुन कन्फ्युजन हुन्छ। अब नेपाल काठमाडौँमा मात्रै 796 भन्दा बढी कलेजहरू छन् स्थापना भएका साइन्सका कलेजहरू, त्यो भयो यी चारवटा मापदण्ड पाँचवटा मापदण्ड मध्यनजर गऱ्यो भने अनि विद्यार्थीहरूले चाहिँ सही कलेज छनौट गर्न सक्छन्। अब अहिलेको भनेको शिक्षालाई व्यवसायीकरण गरिसकेका छन्, व्यापारीकरण भइसकेको छ। विद्यार्थी किन्ने प्रतिस्पर्धा, विद्यार्थीलाई पढाउने भन्दा पनि विद्यार्थी किन्ने प्रतिस्पर्धा अहिले बढेको हुन्छ। त्यो भएकाले विद्यार्थीहरूले आफ्नो कलेज छनौट गर्दाखेरि आफू चाहिँ अलिकति सजग भएर गरे भने मात्रै विद्यार्थीले राम्रो कलेज छनौट गर्न सक्ने हामीले एउटा मापदण्ड बनाएर विद्यार्थी सिन्धुलीका विद्यार्थीहरूलाई बारम्बार हामीले अब उनीहरूसँग आफै भेटघाट गरेर सिन्धुलीका विद्यार्थीहरूलाई पत्रिका मार्फत अथवा अनलाइन र सोसियल मिडिया मार्केटिङ मार्फत सबै तरिकाले सिन्धुलीका विद्यार्थी हामीले सचेत चाहिँ गराइरहेका छौँ। अब सचेत गराउँदा गराउँदै पनि कोही कोही विद्यार्थीहरू चाहिँ अब व्यापारिक कलेजहरूमा पढ्न सक्ने खतरा नहोस् भनेर हामीले सिन्धुली विद्यार्थी समाज गठन गरेका हौँ।
सिन्धुलीको विद्यार्थीहरूलाई यहाँहरूले छात्रवृत्तिको पनि व्यवस्था गर्ने भन्नुभएको छ होइन?
हजुर हजुर।
यसमा चाहिँ कस्ता किसिमका विद्यार्थीहरूलाई चाहिँ यहाँहरूले छात्रवृत्ति वितरण गर्नुहुन्छ?
हामीले यो चाहिँ कस्तो हो भने अब हामी आफै 2 वर्ष अगाडि 3 वर्ष अगाडि सिन्धुली छोडेर काठमाडौँ आयौँ र काठमाडौँको सिन्धुलीको जुन एउटा आर्थिक अवस्था छ, सिन्धुलीका मान्छेहरूको आर्थिक अवस्था धेरैजना विपन्न वर्गबाट आउनुहुन्छ, तर शिक्षाको लागि अलिकति राम्रो शैक्षिक वातावरण हुने भएकाले राजधानी तिर्नुहुन्छ।
हजुर,
त्यो भएकाले हामीले चाहिँ सिन्धुलीकै डाइरेक्टर सरहरू, जो जो डाइरेक्टर कलेजहरू छन्, सञ्चालक समितिमा जो जो सरहरू हुनुहुन्छ उहाँहरूसँग बसेर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। अबका सिन्धुलीका विद्यार्थीहरूलाई आर्थिक मारमा त पार्नु भएन, किनभने सिन्धुलीका विद्यार्थीहरू सिन्धुलीको कुनै कलेजमा पढ्न पाउँछन् भने 22-25 जना पढ्छन्, तर त्यही कलेज त्यही विषय पढ्न काठमाडौँ आउँछन् भने उनीहरूले 1-1.5 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसलाई अब एउटा व्यवस्थापन गर्नको लागि हामीले सिन्धुली विद्यार्थी समाज मार्फत 15वटा भन्दा बढी कलेजसँग अन्तर्क्रिया गरेर सिन्धुलीका विद्यार्थीलाई चाहिँ हामी सिन्धुली विद्यार्थी समाज मार्फत आउँछन् भने उनीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ, आउँदैनन् भने पनि सिन्धुलीका विद्यार्थीहरूलाई एउटा छात्रवृत्तिको व्यवस्था गरिदिएपछि सिन्धुलीका विद्यार्थीहरूलाई आर्थिक भार कम हुन्छ भनेका छौँ। र त्यस अन्तर्गत चाहिँ हामीले 15वटा कलेजमा चाहिँ अहिले यस्तो एउटा चेन अफ कमान्ड बनाएका छौँ भने जिल्लाका प्रथम, द्वितीय, तृतीय, चाहे वा ऊ निजी, संस्थागत अथवा सामुदायिक विद्यालयबाट होस्, त्यो 2 वर्षको लागि यदि काठमाडौँ अध्ययन गर्न चाहन्छ भने उसको लागि पूर्ण निःशुल्क हुन्छ एकाडेमिक सेक्टरमा। होस्टेल भनेको कुरा के हो भने अब हामी जहाँ बस्दा पनि खाने बस्ने गरिहाल्छौँ। होस्टेल भन्ने सुविधा चाहिँ कलेजले उनीहरूको इन्चार्ज दिएर कलेजको नियम अनुसार दिन्छन्। जहाँसम्म एकाडेमिक फीहरू छ, एकाडेमिक फीहरू चाहिँ जिल्ला प्रथमको लागि चाहिँ हामीले पूर्ण रूपमा मिना 15वटा कलेज हामीसँग जसले समन्वय गरेका छन्, 15वटा कलेजहरूमा हामीले जिल्ला प्रथम छात्र छात्रा र सामुदायिक विद्यालयबाट गरेका जिल्ला प्रथमहरूलाई पूर्ण रूपमा निःशुल्क छात्रवृत्ति गरेका छौँ। र जिल्ला दोस्रोलाई चाहिँ हामीले 75% सम्म छात्रवृत्ति दिने कुरा गरेका छौँ। जिल्ला तृतीयलाई 50% सम्म छात्रवृत्ति दिने कुरा भइरहेको छ। र त्योभन्दा बाहेकका स्कुल टपरहरू चाहे त्यो विशिष्ट श्रेणीका विद्यार्थीहरू हुन्, ती विद्यार्थीहरूलाई पनि सहुलियत दरमा पढाउनको लागि हामी सिन्धुली विद्यार्थी समाज मार्फत निवेदन गरिदिइरहेका छौँ। र हालसम्म आजको डाटासम्म हामीले सिन्धुली विद्यार्थी समाज मार्फत हिजो बेलुकासम्म 33 जना विद्यार्थीहरूलाई छात्रवृत्ति चाहिँ दिलाइसकेका छौँ।
प्रवेशिका परीक्षा उत्तीर्ण भएपछि धेरै विद्यार्थीहरू उच्च शिक्षा लिनको लागि जिल्लाबाट बाहिर जाने गर्छन्। त्यसमा पनि धेरै काठमाडौँ उपत्यकामा धेरै विद्यार्थीहरू कुन कलेज पढ्ने होला भन्ने दोधारमा परिरहेको पाइन्छ। साथै अभिभावकहरू पनि आफ्ना छोराछोरीलाई कस्तो कलेजमा पढाउँदा उनीहरूको भविष्य राम्रो हुन्छ भन्ने सोचाइमा परिरहेका हुन्छन्। त्यसैले हामीले यस्ता समाधान गर्ने प्रयास गरेका छौं। काठमाडौँका विभिन्न कलेजका प्रमुखसँग कुराकानी गरेका छौं। अहिले कुराकानीका लागि हाम्रो साथमा हुनुहुन्छ गोल्डन गेट इन्टरनेसनल कलेज काठमाडौँका व्यवस्थापन समितिका देवीराज पाण्डे। अहिले चाहिँ धेरै विद्यार्थीहरू यो उच्च शिक्षा पढ्नको लागि सिन्धुलीबाट काठमाडौँ गइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ उनीहरूलाई कलेज सेलेक्सन गर्न गाह्रो भइरहेको हुन्छ होइन? यसको लागि चाहिँ कलेज छनौट चाहिँ कसरी गर्ने होला, कुन कुन कुरालाई आधार बनाएर चाहिँ कलेज छान्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
हजुर, प्रश्नको लागि धन्यवाद। भर्खर मात्रै एसएलसी पास गरेर जो विद्यार्थीहरू काठमाडौँ आएका छन् उनीहरूले कलेज छनौट गर्दाखेरि तीनवटा कुरामा ध्यान दिनुपर्छ। जो प्रतिष्ठित संस्थाहरूमा नाम निकालेका छन्, अनि दोस्रो कलेजको इन्फ्रास्ट्रक्चर कस्तो छ, कलेजको प्लानिङ र कलेजको चाहिँ आफ्नो प्रपर्टी के छ, र तेस्रो कुरा त्यहाँको फ्याकल्टी मेम्बरहरू र त्यहाँको चाहिँ योजना के छ र त्यो सम्पूर्ण कुराहरू ध्यान दिनुपर्छ। काठमाडौँमा कतिपय कलेजहरूमा अहिले विभिन्न विज्ञापनहरू गर्दा विद्यार्थीहरू ब्लाइन्डली कलेजमा एडमिटेड हुने तर पछि पछुताउने वातावरण हुन्छ। त्यस कारणले गर्दा कलेज महत्त्वपूर्ण दीर्घकालीन कलेज हो कि होइन त्यो कुराहरूमा ध्यान दिनु पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
यो गरिब तथा जेएनदार विद्यार्थीहरूलाई चाहिँ काठमाडौँको कलेजमा पहुँच पुर्याउनको निम्ति चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब गरिब तथा जेएनदार विद्यार्थीको लागि नेपाल सरकारले पनि एचएससीबाट छात्रवृत्तिको व्यवस्था गरेको छ र हामीले सरकारीबाट आएको विद्यार्थीबाट स्कुलबाट आएको विद्यार्थीको लागि एक्स्ट्रा 25% स्कलरसिप दिने व्यवस्था गरेका छौँ। र अर्को एचएससीबीले पनि गरिबहरूको लागि त्यसपछि शहीद कोटाहरू, दलित कोटाहरू भनेर छुट्याएको छ। र हाम्रो सोच के हो भने गरिब फ्यामिलीबाट आएको बच्चाले पनि पढ्न पाओस् भनेर हामीले प्राइभेटको लागि भन्दा 25% स्कलरसिप बढी राखिदिएका छौँ।
हजुर, अरू कलेज भन्दा तपाईँको कलेजको फरक त्यस्ता सुविधाहरू चाहिँ के के छन्?
अरू कलेजभन्दा हाम्रो कलेजमा मुख्य गरी हाम्रो फ्याकल्टी मेम्बरहरू भनेको 20औं वर्ष यस कलेजमा विभिन्न ठाउँमा अध्यापन गराएका फ्याकल्टी मेम्बरहरू छन्। अनि दोस्रो कुरा हाम्रो भिजन र प्लानिङ विश्वविद्यालय बनाउने हो। हामी अरूभन्दा फरक हेरिरहेका छौँ। हामीले +2 देखि मास्टर ब्याचलर हुँदै इन्जिनियरिङ गरी करिब 6000 भन्दा बढी विद्यार्थी अध्ययन गर्ने एउटा यो कलेज हो गोल्डन गेट। र हाम्रो मुख्य अवधारणा भनेको सर्ट टर्म होइन कि लङ, जसले गर्दा 20 वर्षपछि 30 वर्षपछि पनि यो कलेजको एउटा गर्व गर्ने ठाउँ रहोस्, नेसन वाइड यसको एउटा प्रतिष्ठा होस् इन्टरनेसनल नेसनल लेभलमा भन्ने हाम्रो धारणा हो। त्यसले गर्दा हाम्रो सोच दीर्घकालीन हो, विश्वविद्यालय बनाउने हो। हामी अरूभन्दा फरक नै छौँ यसमा चाहिँ।
अब यो कलेज तपाईँको कलेज अरू कलेज भन्दा राम्रो भन्नलाई चाहिँ कसरी तपाईँ भन्नुहुन्छ?
हामी अहिले भर्खर मात्रै एभरेस्ट र एउटा भिजन मिडिया भन्ने संस्थाले देशभरिबाट विभिन्न कलेजहरूलाई छनौट गरेर उनीहरूको इन्फ्रास्ट्रक्चर, Extra activity, result, sports आदिलाई छनौटको आधारमा पनि हामी सर्वोत्कृष्ट कलेज भएका छौँ। भर्खर मात्रै प्रकाशित रिजल्ट हो र हामीले पढाइले विद्यार्थीलाई पढ्ने मात्र होइन, अलराउन्डर डेभलपमेन्टमा ध्यान दिन्छौँ। र हाम्रो मुख्य विषयवस्तु भनेको विद्यार्थी भोलि कलेजबाट छोडेर बाहिर जाँदा पनि उनीहरूको क्वालिटी, उनीहरूको बोल्न सक्ने क्षमता र पर्सनल डेभलपमेन्ट होस् भन्ने चाहना हो। हामी विद्यार्थीको अलराउन्डर डेभलपमेन्टमा ध्यान दिने भएकोले हामी अरूभन्दा फरक छौँ हामी ठान्छौँ।
हामीले कलेज छनौटकै विषयमा माइलस्टोन इन्टरनेसनल कलेज काठमाडौँका गणेश पहाडीसँग पनि कुराकानी गरेका छौं। सुनौ उहाँसँगको यो कुराकानी। अहिले चाहिँ जिल्लाबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरिसकेका विद्यार्थीहरू अध्ययनका लागि काठमाडौँ गइरहेको अवस्था छ होइन?
हजुर
यो अवस्थामा धेरै विद्यार्थीहरूलाई कलेज सिलेक्सन गर्न गाह्रो भइरहेको हुन्छ। उनीहरू कुन कलेजमा पढ्दाखेरि राम्रो होला भन्ने उनीहरू छनौट गर्न गाह्रोमा परिरहेका हुन्छन् है।
हजुर हजुर।
यो अवस्थामा चाहिँ कस्तो कस्तो कलेज चाहिँ राम्रो हुन्छ भनेर कसरी कलेज सिलेक्सन गर्नुपर्छ जस्तो लाग्छ?
मूल कुरो त के हो भनेदेखि चाहिँ पहिला अब काठमाडौँ सिन्धुलीबाट काठमाडौँ जाने विद्यार्थीहरूको पहिलो कुरो त अब बसोबासको कुरो पनि प्रमुख रहन्छ होइन। आफू कुन लोकेसनमा बस्ने, लोकेसनको आधारमा चाहिँ अब चाहिँ विद्यालय कलेजहरू छनौट गर्ने कुरा प्रमुख रहन्छ। किनभनेदेखि चाहिँ अब टाढाको लोकेसनमा बस्ने र त्योभन्दा टाढाको विद्यालय कलेज छान्दाखेरि चाहिँ अब 2 घन्टा 3 घन्टा चाहिँ अब चाहिँ बिहान र दिउँसो गएर बसमा हिँड्नु पर्दाखेरि विद्यार्थीहरूको धेरै समय चाहिँ बर्बाद हुने र पढाइमा चाहिँ अब चाहिँ त्यसले चाहिँ नोक्सानी पुर्याउने, विद्यार्थीहरूलाई थकान हुने, त्यसले पढ्न नसक्ने भएको हुनाले आफ्नो सबैभन्दा पहिला त आफ्नो बसोबासको दृष्टिकोणले चाहिँ नजिकका कलेजहरू चाहिँ हेर्नुपर्ने रहन्छ। र त्यसमध्ये पनि अब उच्च माध्यमिक शिक्षा परिषदबाट चाहिँ सम्बन्धन प्राप्त भएर चलेका धेरै कलेजहरू काठमाडौँमा छन्। तिनीहरूमध्ये अब रिजल्ट कसले राम्रो गर्न सकेका छन् हेरेर कुन कुन चाहिँ अब कलेजमा चाहिँ अब राम्रा टिचरहरू छन्, व्यवस्थापन राम्रो छ, यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले कलेज छनौट गर्न चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामी सुझाव दिन्छौँ। पहिलाको चाहिँ अब चाहिँ रिजल्ट गत वर्षहरूको रिजल्ट पनि हेर्ने, त्यहाँका शिक्षकहरूको विद्यालयको व्यवस्थापनको सबै पक्षहरूलाई हेरेर मात्र कलेज छनौट गर्दाखेरि राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
तपाईँको कलेजमा चाहिँ विद्यार्थीहरूको लागि सेवा सुविधाहरू चाहिँ के के होला?
हामीले चाहिँ के हो भनेदेखि स्कलरसिपको चाहिँ एउटा स्किमै चाहिँ हामीले बनाएका छौँ हाम्रो कलेजमा। स्कलरसिप स्किम चाहिँ हामीसँग चाहिँ कस्तो खालको छ भनेदेखि चाहिँ यो 90 एन्ड एबोभ पर्सेन्ट ल्याउने चाहिँ विद्यार्थीहरूको लागि चाहिँ हामीले चाहिँ यो ट्युसन, एडमिसन र होस्टेल चाहिँ हामीले चाहिँ फेसिलिटी उपलब्ध गराएका छौँ। यसमा चाहिँ free of cost 90 and एबोभको।
हजुर,
त्योभन्दा पछाडि हामीले चाहिँ 85 भन्दा एबोभ, त्यसपछि 75 भन्दा एबोभ, 70 भन्दा एबोभ भनेर चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ अब चाहिँ एउटा चाहिँ अब स्कलरसिपको स्किम बनाएको छ। त्यसै गरी इन्ट्रान्स टपरहरूको छ। त्यसै गरी चाहिँ रिमोटका विद्यार्थी, रिमोट एरियाका विद्यार्थीहरूको लागि चाहिँ स्कलरसिप स्किम छ। त्यसै गरी चाहिँ अब चाहिँ स्कुल टपरहरूको लागि चाहिँ स्कलरसिप स्किम छ। त्यसै गरी शहीद परिवारहरूको लागि चाहिँ स्कलरसिपको स्किम छ। त्यसै गरी चाहिँ अब चाहिँ अपाङ्गहरूको लागि चाहिँ स्कलरसिपको, डिस्ट्रिक्ट टपरहरूको लागि चाहिँ स्कलरसिपको, विभिन्न स्कलरसिपका स्किमहरू चाहिँ हामीले राखेका छौँ। र खास गरिकन सिन्धुलीबाट जाने विद्यार्थीको सन्दर्भमा चाहिँ म आफैले पनि त्यहाँ चाहिँ सिन्धुलीका चाहिँ अब चाहिँ कमजोर आर्थिक अवस्था भएका पढाइमा राम्रो देनदारहरूको लागि चाहिँ हामीले सकेसम्म त्यहाँ चाहिँ थोरै पैसा लिएर चाहिँ पढ्ने व्यवस्था मिलाउनको लागि चाहिँ एक खालको व्यवस्था पनि मिलाएका छौँ।
अरू कलेज भन्दा तपाईँको कलेज चाहिँ के गरी राम्रो, के कारणले राम्रो छ भन्नु?
एउटा कुरो त के हो भनेदेखि चाहिँ अब यो हाम्रो कलेजको व्यवस्थापन चाहिँ अत्यन्तै राम्रो छ। योभन्दा अगाडिको रिजल्ट पनि जस्तो साइन्समा चाहिँ अब 100मा 100 100% रिजल्ट ल्याएको छ हाम्रो कलेजबाट। म्यानेजमेन्टमा पनि एकदमै राम्रो चाहिँ रिजल्ट ल्याएको छ प्लस टूमा। व्यवस्थापन पक्ष एकदमै राम्रो छ। टिचरहरू चाहिँ एकदमै राम्रा टिचरहरू हामीसँग छन् र एकदमै अनुशासित वातावरणमा र भौतिक पूर्वाधारहरू पनि त्यही खालको राम्रो र एकदमै अनुशासित वातावरणमा चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिने काम गरेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो विद्यालयमा थोरै पर्सेन्ट लिएर आएका विद्यार्थीहरू पनि त्यहाँबाट निक्लिँदाखेरि चाहिँ एकदमै राम्रो भएर गएका छन्। र अर्को कुरो के हो भनेदेखि व्यावहारिक ढङ्गले पनि हामीले शिक्षा प्रदान गरेका छौँ। जस्तो कि प्लस टूबाट म्यानेजमेन्ट पास गर्ने विद्यार्थीहरू कमसेकम प्लस टू गरेर निक्लिसक्दाखेरि उनीहरू आफ्नो विषयमा एक खालको चाहिँ व्यावहारिक ज्ञान उनीहरूसँग के भन्न खोजेको मैले भनेदेखि कुनै पनि अफिसमा गयो भने उनीहरूले चाहिँ एक खालको एकाउन्ट चाहिँ होल्ड गर्न सक्ने उनीहरूको अवस्था रहोस्, त्यो खालको चाहिँ प्र्याक्टिकल्ली पनि हामीले चाहिँ उनीहरूलाई त्यो खालको शिक्षा प्रदान गरेका छौँ।
मानव विकास तथा वातावरण संरक्षण केन्द्र हुडेक सिन्धुलीद्वारा सञ्चालित सामुदायिक रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जको उत्पादन कार्यक्रम शैक्षिक मञ्चमा आज तपाईँले सुन्नुभयो कलेज छनौटको विषयमा विभिन्न कलेजका व्यक्तिसँगको कुराकानी, सिन्धुलीका विद्यार्थीलाई छात्रवृत्तिको लागि काम गर्ने संस्था सिन्धुली विद्यार्थी समाजका अध्यक्ष मुकेश धमलासँग गरिएको कुराकानी र साताभरिका शैक्षिक गतिविधि।
अब भने कार्यक्रम शैक्षिक मञ्चमा खुला विचारको लागि गत साताको हाम्रो प्रश्न रहेको थियो, मातृभाषी शिक्षकहरूलाई तालिम दिनु तपाईलाई कस्तो लाग्यो? यो प्रश्नमा आफ्नो खुला विचार लेखी पठाउनु भएको छ कमलामाई नगरपालिका 7 निवासी मैया तामाङले। उहाँ लेख्नुहुन्छ, सिन्धुलीमा विभिन्न भाषिक तथा सांस्कृतिक समुदायका मानिसहरू बसोबास गरिरहेका छन्। नेपालको अन्तरिम संविधान 2063मा मातृभाषा बोल्ने बाल बालिकाले मातृभाषामै शिक्षा लिन पाउने नीति पनि ल्याएको छ। त्यसैगरी नेपाल सरकारले अनुमोदन गरेको आदिवासी जनजाति अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि 169 र संयुक्त महासन्धि घोषणा पत्रमा अहिले मातृभाषाको शिक्षालाई विशेष जोड़ दिएको छ। कतिपय बालबालिकाहरू भाषा नबुझेकै कारणले गर्दा विद्यालय छोड्ने गरेको पाइन्छ। त्यसैले मातृभाषी शिक्षकहरूलाई तालिम दिनु एकदमै सकारात्मक पक्ष हो भनी उहाँ लेख्नुहुन्छ। धन्यवाद मैयाजीलाई। आगामी दिनमा पनि आफ्ना खुला विचार लेखी पठाउन नभुल्नुहोला। यसबेला तपाई सुन्दै हुनुहुन्छ विकास र परिवर्तनका आवाज रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जमा कार्यक्रम शैक्षिक मञ्च। हामी कार्यक्रम शैक्षिक मञ्चको अन्त्यतिर आइपुगेका छौं। विदा हुनु अघि अर्को साताको खुला विचारमा तपाईको निम्ति प्रश्न रहेको छ।
खुल्ला विचारको लागि प्रश्नोत्तर।
उच्च शिक्षाका लागि जिल्ला बाहिर गएका विद्यार्थीहरूको लागि विद्यालय तहसम्म पढेको विद्यालयको भूमिका कस्तो रहन्छ? प्रश्न फेरि एकपटक, उच्च शिक्षाका लागि जिल्ला बाहिर गएका विद्यार्थीहरूको लागि विद्यालय तहसम्म पढेको विद्यालयको भूमिका कस्तो रहन्छ? यो प्रश्नमा आफ्नो खुला विचार लेखी पठाउन चाहनुहुन्छ भने आफ्नो मोबाइलको म्यासेज बक्समा गएर एक स्पेस छोडी SDS type गरी शैक्षिक मञ्चको छोटो रूप SM type गरी पुनः एक स्पेस छोडी आफ्नो खुला विचार नाम र ठेगाना टाइप गरी 7799मा पठाउन सक्नुहुन्छ। त्यस्तै पत्र अनि टेलिफोन मार्फत पनि आफ्ना खुला विचार पठाउन चाहनुहुन्छ भने पत्रचारको निम्ति हामी ठेगाना कार्यक्रमको अन्तमा भन्ने नै छौं। हवस् त, यिनै प्रस्तुतिसँगै कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिने लागेको छ। शैक्षिक क्षेत्रमा देखिएका विकृति विसंगतिलाई हटाई विभिन्न जानकारी गराई शैक्षिक क्षेत्रलाई सबल र मजबुत बनाउनु कार्यक्रम शैक्षिक मञ्चको उद्देश्य हो। कार्यक्रम सुनेपछि तपाईँका मनमा कुनै जिज्ञासा उठेका छन् भने कार्यक्रम शैक्षिक मञ्च रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज कमलामाई नगरपालिका 6 रातमटार सिन्धुलीमा तपाईँले पत्रचार गर्न सक्नुहुनेछ। त्यस्तै प्रत्यक्ष सम्पर्क मार्फत आफ्ना प्रतिक्रिया दिन चाहनुहुन्छ भने 040 520 617 र 040 520 618। यतिन्जेल कार्यक्रम अन्तसम्म सुनेर साथ दिनुभयो, तपाईलाई धेरै धन्यवाद। आगामी साता आजकै समयमा आउने नै छु। तबसम्मको लागि कार्यक्रम उत्पादक तथा प्रस्तुता म सुजता पनि बिदा हुन्छु। नमस्ते।